हेलो गाइज, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा चाहिँ सबैजनालाई स्वागत छ है त। मेरो युट्युबमा युट्युब हेरेर बस्नुहुने मेरो साथीहरू सबैजनालाई है त। अनि धेरै तपाईँहरूको माया र साथको लागि चाहिँ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद होइन। अब युट्युबमा अब नयाँ हुने साथीहरूले अब सब्सक्राइब पनि गर्नुहोला र पुरै भिडियो पनि हेर्नुहोला लास्टसम्म होइन। म चाहिँ एबाउट बेलारुसको बारेमा चाहिँ इन्फर्मेसनवाला भिडियोहरू चाहिँ बनाएर हाल्ने गर्छु र प्रायः जसो मेरो भिडियोहरू बेलारुसकै बारेमा मात्रै छ होइन। बेलारुस अहिले चाहिँ जे होस् नेपाली, इन्डियन, पाकिस्तानीहरूको लागि चाहिँ एकदमै रोजगारीको लागि एउटा सम्भावना बोकेको देश बेलारुस र नेपाली, पाकिस्तानी, इन्डियनहरूलाई मैले सकभर धेरै इन्फर्मेसनवाला भिडियोहरू बनाएर चाहिँ हालिरहेको छु र तपाईँहरूलाई कस्तो कस्तो लागिरहेको छ र तपाईँहरूको एकदम मैले राय सल्लाह सुझावको पनि धेरै अपेक्षा गरेको छु र सबैजनाले माया दिइरहनु भएको छ, यसरी नै माया दिइरहनुहोस् है। अनि म तपाईँहरूलाई अझै बेलारुसको बारेमा केही अपडेट भयो, नयाँ नौलो कुराहरू केही आयो भने चाहिँ म तपाईँहरूलाई सबै अब यसको बारेमा चाहिँ जानकारी दिनेछु अझै पनि है त। अनि आज विशेष गरी नेपाली, पाकिस्तानी र इन्डियनहरूको लागि चाहिँ एकदमै धेरै डिमान्ड बेलारुसबाट चाहिँ गइरहेको छ। अब कस्ता साइडहरूमा डिमान्ड गएको छ भन्नुहुन्छ भने तपाईँ कन्स्ट्रक्सन साइडमा, अनि फ्याक्ट्रीमा, फ्याक्ट्री प्याकेजिङ, अनि त्यसपछि सुपर मार्केट, अनि त्यसपछि तपाईँको वेयर हाउस होइन, अनि एग्रिकल्चर लाइनमा पनि एकदम अथाह रूपमा चाहिँ नेपाली, इन्डियन, पाकिस्तानीको लागि चाहिँ डिमान्डहरू एकदम गएको छ यहाँबाट चाहिँ। र अहिले नेपाली, पाकिस्तानी, इन्डियनहरू पनि एकदमै अथाह रूपमा बेलारुस चाहिँ आइरहनु भएको छ तीव्र रूपमा। सायद आजभन्दा 1-2 वर्ष अगाडि खासै नेपालीहरू पनि अब हामी आउँदाखेरि आएको टाइममा चाहिँ नेपाली, पाकिस्तानी, इन्डियन खासै धेरै भेटिन्थेनन्, फ्याटोफुटो रूपमा चाहिँ भेटिन्थ्यो इन्डियन, पाकिस्तानी। अहिले चाहिँ एकदमै इन्डियन, पाकिस्तानीहरू साथीहरू पनि धेरै काम रोजगारीको सिलसिलामा चाहिँ बेलारुस आउनुभएको छ। र बेलारुस भन्ने बित्तिकै पहिला चाहिँ तपाईँको यो डङ्की रुटमा चाहिँ एकदमै यहाँबाट डङ्की लगाएर अन्य युरोपको सेन्जन कन्ट्रीहरू, राम्रो राम्रो कन्ट्रीहरू जाने मान्छेहरू चाहिँ एकदम अथाह रूपमा थिए पहिला 2-4 वर्ष अगाडि चाहिँ। अहिले चाहिँ एकदमै बोर्डरहरू पनि टाइट भएको कारणले यहाँबाट कहीँ निस्किनको लागि चाहिँ एकदमै समस्या छ, निस्किन मिल्दैन। र तपाईँहरूलाई चाहिँ अब कति साथीहरू त सक्सेस हुनु होला, 1-2% साथीहरू सक्सेस भएर यहाँबाट जानुभएको छ, तर धेरै साथीहरू चाहिँ डिपोर्ट पनि हुनुभयो यही सिलसिलामा। त्यही भएर अब त्यहाँ यस्तो सोच बनाएर चाहिँ अहिले नआउनुहोस्, जुन ठाउँ बस्नुभयो त्यही ठाउँ बसेर काम गर्नुहोला साथीहरू। र मैले आज चाहिँ विशेष गरी तपाईँहरूलाई यो बेलारुसमा अब यो वर्क पर्मिटको बारेमा धेरै साथीहरूले चाहिँ क्वेसन गरिरहनु भएको छ र कति साथीहरूलाई चाहिँ बेलारुसमा वर्क पर्मिटको लागि पनि एजेन्ट दलालीहरूले चाहिँ एकदमै झुलाइरहेको देखेँ मैले। अनि त्यही भएर त्यसको बारेमा चाहिँ आज केही कुरा गरौँ कि भनेर र अन्य अन्य टपिक्सहरूमा नि कुरा गर्ने नै छौँ। र बेलारुसमा तपाईँको प्रोसेसिङ टाइम कति लाग्छ त, अब वर्क पर्मिट निक्लिन कति समय लाग्छ त भनेर साथीहरूले बारम्बार क्वेसन गरिरहनु भएको छ। र बेलारुसको वर्क पर्मिट निस्किनको लागि चाहिँ त्यति धेरै लङ प्रोसेसिङ गर्न पर्दैन। बेलारुसको वर्क पर्मिट चाहिँ एकदमै छिटो निस्किन्छ है साथीहरू। र तपाईँको 20 दिनदेखि लगभग 2 महिनाको भित्रमा चाहिँ वर्क पर्मिट निस्किन्छ पनि। र राम्रै अब छिटै काम गर्ने मान्छेहरूले 2 महिनाभित्र फ्लाइट पनि गराउँछ। वर्क पर्मिट निस्किएको दुई महिनाभित्रमै फ्लाइट हुन्छ। त्यही भएर वर्क पर्मिटको लागि चाहिँ त्यति लम्बा एकदम लामो प्रोसेसिङ हुँदैन बेलारुसको, अरू देशहरूको जस्तो। अरू देशहरूको 6 महिना, अब प्रायः जसो अरू देशको पनि वर्क पर्मिटको निस्किनलाई त त्यति धेरै टाइम लाग्दैन। र यो एजेन्ट दलालीहरू अब मेन पावरका मान्छेहरूले नै झुलाएर राख्ने हुन् र उनीहरूले काम गर्न सक्ने मान्छेहरूले एकदमै अरू अरू युरोपियन सेन्जन कन्ट्रीहरूको पनि वर्क पर्मिट एकदमै छिटो 3 महिनाभित्रमा निस्किन्छ। 3 महिनाभन्दा बढी समय लाग्दैन वर्क पर्मिट निस्किनलाई। तर बेलारुसको कुरा गर्दा चाहिँ बेलारुसकोमा 3 महिना लाग्ने भन्ने पनि हुँदैन, किनभने मै पनि 2 महिनाभित्र फ्लाइट भएर आएको हो। त्यो भएको कारणले वर्क पर्मिट एकदम छिटो समयमा बेलारुसको निस्किन्छ। कुनै एजेन्ट दलालीहरूले चाहिँ तपाईँहरूलाई बेलारुस पठाउँछु भनेर अब तपाईँहरूको पासपोर्ट राखेर होइन, अनि वर्क पर्मिट निक्लिनलाई चाहिँ एकदम टाइम लगाइरहेको छ नि, र त्यस्ता मान्छेहरूले चाहिँ तपाईँलाई बेलारुस कुनै पनि हालतमा पठाउने छैनन् है। र यो कुरा चाहिँ सबैजनाले विचार गर्नुहोला। अनि त्यही हो साथीहरू, अब मैले भनिहालेँ। र बेलारुस आफैमा पनि वर्क पर्मिट देखि प्रोसेसिङ पनि एकदमै सर्ट हुने भएर अहिले नेपाली, इन्डियन र पाकिस्तानीहरूलाई चाहिँ एकदमै बेलारुस पठाइरहेको छ। किनभने भिसा अरू अरू सेन्जन कन्ट्रीहरू, अरू युरोपियन कन्ट्रीहरू जस्तो अब प्रोसेसिङ टाइम थोरैमा सर्ट टाइममा हुने नि त। अब एउटा उनीहरूलाई कमाउने एउटा माध्यम पनि भयो यो सर्ट टाइममा अब राम्रो पैसा कमाउने, राम्रोसँग मान्छे पनि 100% भिसा लाग्ने भएको कारणले गर्दा चाहिँ बेलारुसमा मान्छेहरू एकदमै पठाइरहेको छ। अहिले बेलारुसको वर्क पर्मिट कतिजना साथीहरूले निकालेर बसिरहनु भएको छ। अब कतिले डेट पाएन भन्छ है, 2-4 महिना भइसक्यो वर्क पर्मिट आएको, अब डेट नपाएर साथीहरूलाई कतिलाई होल्डमा राखिरहेको छ। उनीहरूले अब वर्क पर्मिट त निकाले जसो जसो, अब त्यो तपाईँको उनीहरूले किन चाहिँ डेट निकाल्न सकिरहेका छैनन् भनेपछि तपाईँको उनीहरूले काम गर्नै सकिरहेको छैनन् भन्छु म चाहिँ। किनभने त्यस्तो धेरै अब किनभने मेरो वर्क पर्मिट आएको लगभग 15-16 दिनमै मेरो डेट आएको थियो होइन। त्यो भएको कारणले एकदमै सर्ट टाइममा सबै कुरा भएको थियो नि त। अब त्यो भएर मन मात्र नभइकन यहाँ आउने साथीहरूको प्रायः जसो साथीहरूको त्यस्तो लङ टाइम चाहिँ डेट निस्किन पनि समय लागिरहेको लाग्दैन, एकदम सर्ट टाइममा सबै काम हुन्छ। र अनि त्यही हो, अब अरू कन्ट्रीहरूको भिसा सक्सेस रेट चाहिँ एकदमै नराम्रो भएको कारणले अब बेलारुसको एकदमै राम्रो भिसाको रेट सक्सेस रेट चाहिँ एकदमै राम्रो भएको कारणले अहिले नेपाली, इन्डियन र पाकिस्तानी लगायतका साथीहरू चाहिँ रोजगारीको लागि बेलारुस धेरै आइरहनु भएको छ। अब ठिक छ, तपाईँहरूले अब बाँकी अरू अरू भ्लगमा नि मैले धेरै कुरा त तपाईँहरूलाई भनेको पनि छु। अब तपाईँहरूलाई कुनै एजेन्ट दलालीहरूले चाहिँ बेलारुसको वर्क पर्मिट निकाल्छु भनेर चाहिँ धेरै महिना, अब 2-4 महिना, 5-7 महिना, 1 वर्ष झुलाइरहेको छ भने तिनीहरूसँग आफ्नो पासपोर्ट माग्नु होला। र अब किनभने ती मान्छेहरूले काम गर्दैनन्, तपाईँहरूलाई झुलाउनु पैसा खानको लागि चाहिँ अनेक बहाना गरिरहेको छन्। त्यो भएको कारणले त्यस्ता मान्छेहरूको चाहिँ दलाली चोर फटाहरूको चाहिँ पछि नपर्नु होला साथीहरू। अब त्यही भएर अब यस्तो बेलारुस आउनमा चाहिँ आउन लाग्ने आउने साथीहरूलाई चाहिँ त्यस्तो लङ प्रोसेसिङ हुँदैन, धेरै सर्ट टाइममा बेलारुसको काम हुन्छ। अब त्यही हो, अब तपाईँहरूले यहाँ आउँदा चाहिँ अलिक थोरै पैसा तिरेर आउनुभयो भने तपाईँहरूको लागि धेरै राम्रो पनि छ। अब तपाईँ त्यति नराम्रो कमाइको हिसाबले बेलारुस अब मध्यम स्तरकै मान्छु म चाहिँ होइन। अब अरू अरू सेन्जन कन्ट्रीहरूमा तपाईँको लगभग लगभग हप्तामा 5 दिन काम गर्दा पनि अब त्यही स्यालेरी हो। र यहाँ पनि अब अलिक काम चल्ने राम्रो हुने भयो भने त पैसा पनि राम्रो आउने थियो। अब कामै नचलेर अलिकति समस्या परिरहेको छ हाम्रो चाहिँ मेरो कम्पनीमा चाहिँ, नत्र अरू अरू साइडमा साथीहरूले 3000 3200सम्म पनि थापिरहनु भएको छ बेलारुस रुबेल। भनेपछि कमाइको हिसाबले बेलारुस एकदम मध्यम स्तरको छ। त्यही भएर नयाँ आउने साथीहरूले चाहिँ अब त्यही हो, अब एजेन्ट दलालीहरूबाट अलिक जोगिनुहोस्। अब सकभर पैसा महँगो पैसा तिरेर नआउनु। कति साथीहरू मैले यस्तो पनि भेटेँ कि तपाईँको 10 लाख 11 लाखसम्म पनि तिरेर आइरहनु भएको छ। 10 लाख 11 लाखमा त तपाईँहरू अझै सेन्जन कन्ट्रीमा नि भिसा फ्याट्टाफुट्टालाई त लगाइरहेको छ, नलागेको त भन्दिनँ, तर जान त सकिन्छ नि त्यहाँ पनि तिरेर, त्यति तिरेर। तर यहाँ चाहिँ त्यत्रो धेरै पैसा तिरेर चाहिँ नआउनु होला साथीहरू होइन। अब आउने साथीहरूलाई अब के भनौँ मैले, अब महँगो महँगो पैसा तिरेर आउने साथीहरू त अब सबैजना पढे लेखेको हुँदैनन् है। अब विकट विकट ठाउँको, अब दुर्गम ठाउँ नबुझ्ने साथीहरूले त्यति तिरेर आउनुहुन्छ। अब के भनौँ, उहाँहरूले अब यस्तो इन्टरनेटको पहुँच पनि हुँदैन उहाँहरूमा। अब तपाईँहरूको कोही त्यस्तो मान्छेहरू हुनुहुन्छ भने, अब त्यस्तै महँगो पैसा तिरेर आउन लाग्नु भएको छ भने सबैजनालाई तपाईँले चाहिँ इन्फर्मेसन दिनु होला है, जानकारी दिनु होला, यस्तो छ बेलारुस यति पैसा धेरै तिरेर नजानुहोस् भनेर भन्नु होला र सम्झाइ बुझाइ गर्नु होला। किनभने धेरै पैसा तिरेर आए पनि तपाईँ 2-3 वर्ष ऋण तिर्न लाग्छ, अनि कहिले पैसा कमाउनु। र बेलारुस आउँदा तपाईँहरूले धेरै बोकेर पनि नआउनु होला। अब ठिकै आएर 4-5 वर्ष बस्छु भन्ने हिसाबले चाहिँ आउनु होला। र सर्ट टाइमको लागि आउँछु, 1-2 वर्ष बसेर जान्छु भन्नुहुन्छ भने चाहिँ बरु त्यो पैसा, त्यति पैसा उठाउने तपाईँलाई 2 वर्ष लाग्छ यहाँ तिर्नलाई। त्यो भएको कारणले अलि लङ टाइमको लागि चाहिँ प्रोसेस गरेर आउनु होला सबैजना। र अनि अरू त यस्तै छ साथीहरू। म थोरै कामले यहाँ मार्केटतिर आएको थिएँ र मार्केटमा तपाईँहरूलाई केही इन्फर्मेसन पनि दिउँ भनेर एउटा भ्लग बनाएँ। र तपाईँहरूको मायाको लागि चाहिँ एकदम धेरै सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अझै धेरै माया गर्दै जानु होला, अझै बेलारुसको बारेमा धेरै इन्फर्मेसन अझै पाउँदै जानुहुनेछ तपाईँहरूले। र thank you so much है त सबैजनालाई। र सबैजना आरामले रहनु होला र राम्रोसँग बस्नु होला। र मेरो भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नु होला है त। ल, thank you so much सबैजनालाई।